राजाको आउने कुरो कन्फर्म भयो। अहिलेको यो भनिएको व्यवस्था चिहानमा गयो। अब खेल हुन्छ। तिनटै दलहरू मिल्नु, तपाईँहरू जतिजनालाई बोलाउनु पर्छ बोलाउनु, पतन स्योर छ। अब यो 10 दिन जति उहाँ टिक्नु होला म्याक्सिमम, त्यति पनि टिक्न मुस्किल छ। मुलुकको कार्यकारी प्रधानमन्त्री होली वाइन खानका लागि र खुवाउनका लागि सोल्टीमा गएर सुत्ने होइन, त्यसको जवाब चाहियो। त्यो होली वाइनमा वीर्य मिसाइएको थियो अरे, कति खानुभयो वीर्य? देशभरिबाट तपाईँले कार्यकर्ता उरालेर बोलाएको हो कि होइन? तपाईँ र माधव नेपालहरू भनेको होली वाइनमा बिकेको हो कि होइन? मरेरै गए पनि, खरानीबाट भए पनि तपाईँहरूलाई गाडियो, तपाईँहरूलाई कतिलाई त गाड्लान्, तपाईँहरूको हड्डी झिकेर भए पनि कहाँ कहाँ थुपारेको सम्पत्ति तन्त्र मन्त्र जगाएर भए पनि त्यो सम्पत्ति झिकेर राष्ट्र निर्माणमा लगाइन्छ। मेरो श्रीमतीको अगाडि मलाई कसैले गाली गरिदिए भने ऊ त्यहाँ पासो लागेर झुन्निएर मर्छ। एउटा श्रीमतीको अगाडि मलाई कसैले गाली गरे भने उहाँलाई त देशैले गाली गरिरहेको छ र संसारभरि रहेका नेपालीले गाली गरिरहेको छ। भनेपछि सजाय पाउनु भयो होइन र? त्योभन्दा ठुलो सजाय केही छ? इज्जतभन्दा ठुलो कुरो केही छ? एक बार मर्ने चोला हो, कति कमाउनुहुन्छ, कसका लागि कमाउनुहुन्छ? जसले आफ्नो मुलुकको धर्म मान्दैन, परम्परा मान्दैन, संस्कृति मान्दैन भने त्यो त कुलङ्गार भयो। आफ्नी आमालाई लात हानेर अर्काकी आमाका खुट्टा ढोग्ने कोही छ भने त्यो कुलङ्गार हो। तपाईँ हरेक कर्नरमा जानुहोस्, कसैले पनि केपीलाई I love you KP बा भन्दैन। अहिले सोल्टीमा गएर 2 रात सुत्नु भएको छ, सुत्नु भएको छ खुसी पार्नलाई, अनि ठिक गरिस् तैँले, मैले भने जस्तो गरिस् भनेर ती बदनाम महिला 6 वर्षसम्म जेलमा जाकिएकी महिलाले 1 लाख रुपियाँ घुस खुवाएकी थिइन् हाम्रा प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ। त्यो तपाईँलाई उपहार दिएको थिएन। त्यो $1 लाख तपाईँले देशभरिबाट कार्यकर्ता बोलाएर त्यो होली वाइन खुवाएर नेपालमा नास्तिकता फैलाउने र क्रिस्चियनिटी फैलाउने कुरा गरेको हुनाले तपाईँलाई किनेको। राष्ट्रपतिले खुवाएको कसम सारा संसारले हेरेका छन्। जुन बेला भगवानको नाम लिनु परेको थियो,
यो पर्दैन भन्नुभयो,
राष्ट्रपतिले पढ्दै हुनुहुन्थ्यो, तर उहाँले अहिलेको प्रधानमन्त्रीले के भन्नुभयो भने यो चाहिँ नभनौँ क्यार, भगवानको नाम चाहिँ नल्याउँ क्यार भनेर हिन्दू धर्मप्रति अनास्था जगाउने मान्छे यो मुलुकको प्रधानमन्त्री हुनै सक्दैन। सङ्घीयता भनेको आफ्ना कार्यकर्ताहरूलाई पाल्नको लागि, किन उहाँहरू आफू त भ्रष्ट हुनुभयो, अनि दाना पानी त तल कार्यकर्ताहरूले पालिदिनु पर्यो, जनतालाई भ्रम त छर्नु पर्यो, उनीहरूले पनि पजेरो चढुन् प्राडो चढुन् भनेर सङ्घीयता ल्याइयो र 800 जना महाराजा अहिले हामीले पाल्नु परेको छ।
हजुर,
उहाँहरूलाई लाग्दो हामीले कमायौँ, हामीलाई कसैले छुन सक्दैन भन्ने उहाँहरूलाई लागेको छ, लाग्न सक्छ। अरबौँ र खरबौँ कमाएको छ। यो कुरो त हजारचोटि म भनिदिन्छु, किनभने मसँग प्रमाण छ। मुलुकमा उन्नति भएको भए, प्रगति भएको भए, जनताले रोजगारी पाएको भए, गरिबका छोराछोरी बाहिर जानु नपरेको भए, बाहिर गएका मुलुकमा आएका भएदेखि, कृषिमा चाहिँ उत्पादन बढेको भएदेखि, नेपालले प्रगति गर्ने लक्षण देखाएको भएदेखि, उहाँहरूले भ्रष्टाचार नगरिदिएको भएदेखि हामीलाई राजा पनि चाहिएको थिएन, हामीलाई केही पनि चाहिएको थिएन। गणतन्त्रको जय होस् भनेर उहाँहरूलाई हामी आरती गरिदिन्थ्यौँ। गणतन्त्र फाप्दैन, गाँडतन्त्र भयो। यो गाँडतन्त्र आएदेखि नेपाली जनता अधोगतिमा गए। एउटा कल कारखाना खुलेन, कृषिमा काहीँ प्रमोसन भएन, नातावाद कृपावाद चलो, समानुपातिकका नाममा स्वास्नीलाई आफ्ना मान्छेहरूलाई ल्याउने र पोस्ने काम भयो भनेर जनताको विरोध हो, राजाको एउटा चाहिँ स्वागत हो। दुबईमा 41 अरब रुपियाँ कहाँबाट आयो? सिधै भन्नुभयो दुर्गा प्रसाईले, अहिलेका प्रधानमन्त्रीले कम्बोडियामा पैसा राखेको छ भनेर कुरो उठाउनु भयो। त्यो कुराको पुष्टि अमेरिकामा रहने टङ्क दाहालजीले गर्नुभएको छ। त्यस्तै गरेर स्विजरल्यान्ड, आयरल्यान्ड, क्यारेबियन, अमेरिका लगायतका संसारका विभिन्न मुलुकहरूमा, श्रीलङ्का लगायतका मुलुकमा व्यापारीहरूले, काला व्यापारी र लुटाहरूले लगेर त थुपारे थुपारे, त्यसको केही अंश हाम्रा बिक्री हुने बिकाउ नेताहरूलाई पनि हाले। दिनमा हजारौँको सङ्ख्यामा एमाले छोड्दैछन् कार्यकर्ताले। किन भन्दा बालेन्द्र शाह जस्तो काम गर्न खोज्ने मान्छेलाई अवरोध गर्ने पार्टी रहेछ, विकास विरोधी र भ्रष्टाचारीहरूको पार्टी रहेछ भनेर छोडेको। त्यस्तो खालको कार्यकारी प्रधानमन्त्री बनोस्, त्यो हाम्रो इच्छा हो। अभिभावकको रूपमा राजा सिंहासनमा बस्ने, कार्यकारी प्रधानमन्त्री बनाउने देशभरिबाट जनताले छान्न पाउनु पर्यो र भ्रष्टाचार गर्यो भने त्यसको छाला छिलेर सिस्नो पानी लाउन जनताले पाउनु पर्यो। कसो कसो गिरिबन्धु टी स्टेटकोमा प्रधानमन्त्री केपी ओली पर्न लाग्नु भएको थियो, भुटानी नक्कली शरणार्थी प्रकरणमा आर्जु म्याडम पर्न लाग्नु भएको थियो। त्यसकारण रवि लामिछानेलाई कहिले पोखरा, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ, कहिले करोड, कहिले 60 लाख, 65 लाख लिएको ल्याई, निचोरेको निचोरै, निचोरेको निचोरै गरेको हो। अहिले नेपालमा भएका नेताहरू भ्रष्ट हुन्, भ्रष्टाचारीहरूको मुख के हेर्नु भनेर यो व्यवस्था नेपालमा यी भ्रष्टाचारीहरूको टुङ्गो लागोस् भनेर विश्वभरिका नेताहरूले चाहेका छन्। बाबुराम भट्टराई भन्ने अर्का प्रधानमन्त्री छन्, भइसकेका मान्छे हुन्,
नेताहरू अनि 68 सालमा हुनुभयो।
प्रधानमन्त्री पनि भइसकेका हुन्। एसडी मुनि भनेको को चिनेकै हो र नेपालमा जनयुद्ध गराएको भनेको रहले गराएको रहेछ उसले भनि नै सक्यो। प्रचण्डजी बाबुरामहरूलाई हामीले पालेर राखेको, हामीले घाँस खान दिएर हुर्काएको हो। नेपालमा जनयुद्ध भनेर चाहिँ हामीले लगाएको हो, धर्म परिवर्तन गराउने भनेर उनीहरूले भनि नै सके। सबै कुरो फलानु ठाउँमा बस्थ्यो, फलानु खान्थ्यो भनेर चाहिँ उहाँ बसेर नेपाली जनता रेटिएको रहेछ, यो कुराको प्रमाणित भइ नै सकेको छ। त्यसकारण बाबुरामजीले नै के भन्नुभएको छ भने बुढी गण्डकीमा शेरबहादुर देउपा, प्रचण्डजी र खड्गप्रसाद ओलीले 3-3 अरब खाएको छ, त्यो प्रमाण म दिन्छु, प्रमाण दिन सकिनँ भने टुँडी खेलमा झुन्निएर मर्छु भनेको छ। भनेपछि यो कुराको खोजी हुनुपर्ने कि नपर्ने? बाबुरामका पाता कसेर प्रमाणले भनेर माग्ने कि नमाग्ने? प्रमाण पुग्यो भने ती तीनजनालाई जेलमा लगेर कोच्ने कि नकोच्ने? पूर्व जनमुक्ति सेनाका कमान्डरहरू, त्यतिखेरका ब्रिगेडमा हिँड्नेहरूकै इन्टरभ्यू मैले सुनिसकेँ। हामीहरू यी भ्रष्टहरूलाई धनी बनाउनको लागि हिजो खटेका थिएनौँ, यिनीहरूको सम्पत्ति खोज्नुपर्छ र नेपालको समृद्धिको लागि र विकासको लागि लगाउनुपर्छ भनेर हिजोका जनमुक्ति सेनाका युवाहरूले भनेको रेकर्ड पनि मसँग छ। एकातिर रुँदै यिनीहरू आफ्ना छोराछोरी चाहिँ बाहिर जानुपर्ने र रातो बाकसमा आउने, यिनीहरू चाहिँ गरिबको नाममा राजनीति गरेर अरबपति र खरबपति हुने कुरो हुन सक्दैन। अहिलेको राजा गोरखनाथको मन्दिरमा, गुरु गोरखको मन्दिरमा, गोरखकालीको मन्दिरमा पूजा गर्न जानुभएको हो। किनभने सिंहासनमा बस्नुभन्दा अगाडि त्यो साइत पार्नु र देवी देवतासँग भाकल गर्नु, पूजा अर्चना गर्नु राम्रो हुन्छ। अहिलेको प्रधानमन्त्री त मेरो रिलेटिभ भनिदिइहालेँ, सहकर्मी भन्नुहोस्, रिलेटिभ भन्नुहोस्, सँगै हिँडेको भन्नुहोस्, सबै भन्नुहोस्, उहाँको बुवाले मलाई असाध्यै माया गर्नुहुन्छ, एउटा रुद्राक्ष लगाउनुहुन्छ, हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भन्नुहुन्छ, मेरो मावली खलक हो। उहाँलाई चाहिँ हिन्दू धर्मप्रति त्यत्रो ईर्षा किन? हिन्दू धर्म थियो र उहाँको न्वारन भएर उहाँको नाम राखिएको हो। आफ्नो नाम राख्ने गुरुलाई सराप न त। एकातिर साइन्टिस्टहरू र त्यो लेभलमा पुगेका मान्छेहरू चाहिँ धर्मप्रति, एउटा आध्यात्मप्रति आस्था राख्ने, अनि हाम्रा प्रधानमन्त्रीले चाहिँ के भने भने क्या हो हिन्दू धर्म भने, कहाँ छ धर्म, धर्म भने क्या हो भनेर त्यो सोध्ने प्रश्न सोध्ने मान्छेलाई न्याक्तै हुनुहुन्थ्यो।
आस्था राख्ने। हजुर।
त्यो सबै कुरो रेकर्ड छ। दिनमा हजारौँको सङ्ख्यामा एमाले छोड्दैछन् कार्यकर्ताले, किन भन्दा बालेन्द्र शाह जस्तो काम गर्न खोज्ने मान्छेलाई अवरोध गर्ने पार्टी रहेछ, विकास विरोधी र भ्रष्टाचारीहरूको पार्टी रहेछ भनेर छोडेको। त्यस्तो खालको कार्यकारी प्रधानमन्त्री बनोस्, त्यो हाम्रो इच्छा हो। अभिभावकको रूपमा राजा सिंहासनमा बस्ने, कार्यकारी प्रधानमन्त्री बनाउने देशभरिबाट जनताले छान्न पाउनु पर्यो र भ्रष्टाचार गर्यो भने त्यसको छाला छिलेर सिस्नो पानी लाउन जनताले पाउनु पर्यो। कसो कसो गिरिबन्धु टी स्टेटकोमा प्रधानमन्त्री केपी ओली पर्न लाग्नु भएको थियो, भुटानी नक्कली शरणार्थी प्रकरणमा आर्जु म्याडम पर्न लाग्नु भएको थियो। त्यसकारण रवि लामिछानेलाई कहिले पोखरा, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ, कहिले करोड, कहिले 60 लाख, 65 लाख लिएको ल्याई, निचोरेको निचोरै, निचोरेको निचोरै गरेको हो। र उहाँहरू नमर्दासम्म कुर्सी पनि छोड्नुहुन्न। नमर्दाखेरिसम्म थाहा पाएदेखि उहाँहरू 5चोटि प्रधानमन्त्री, अझ अहिले हाम्रो शेरबहादुर देउबाजी 18 महिनापछि प्रधानमन्त्री खाउँला भनेर मुख मिट्याएर बस्नु भएको छ। 5चोटि प्रधानमन्त्री हुँदाखेरि माखो मरेन, छैटौँचोटि प्रधानमन्त्री, सातौँचोटि प्रधानमन्त्री बन्नुपर्ने उहाँहरूले र पाल्नुपर्ने हामीले। उहाँहरूसँग अरबौँ र खरबौँ आयो कसरी? जुत्तै मात्रै 2 लाखका, घडी मात्रै 3 करोडका आए कसरी? शानदार शानदार महलहरू उभिए कसरी? दुबईमा राख्दा पनि भएन, कम्बोडियामा राख्दा पनि भएन, आयरल्यान्डमा राख्दा पनि भएन, क्यारेबियनमा राख्दा पनि भएन, अमेरिकामा लुकाउँदा पनि भएन, स्विस ब्याङ्कमा राख्दा पनि भएन, सबै सम्पत्ति पनि जाने भयो भनेर उहाँहरूको तालु ओठ सुकेको। भित्री रूपबाट छानबिन सुरु भइसक्यो। यसको अवस्था कस्तो थियो? 48 सालतिर यो कस्तो थियो, अहिले यो भयो कसरी, यसको पैसा आयो कसरी? सम्पत्तिको स्रोत चाहियो। रवि लामिछाने एकजनाले मात्रै देखाउनु पर्ने होइन, हामी तमाम भ्रष्टाचारीहरूका सम्पत्तिका स्रोत खोज्छौँ।
पछिल्लो राजनीतिक घटनाक्रम अनि राजाको सक्रियता र गणतन्त्रवादीहरूले गरिएको आन्दोलनको घोषणा अनि भारतमा रहनुभएकी परराष्ट्र मन्त्री आर्जुजी र यिनै यसै विषयमा छलफलका लागि हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती, देशभक्त व्यक्तित्व।
मन्त्री,
स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, अहिले त झन् धेरै ठिक छु।
त्यही त अहिले पछिल्लो समयमा अब मुलुक सङ्कटमा छ, राजाको सक्रियता बढेको छ, राजाले जनतालाई आह्वान गर्नुभएको छ मलाई साथ दिनुहोस्, देश विकराल अवस्थामा पुगिसक्यो, अब परिवर्तनको खाँचो छ, मलाई साथ दिनुहोस् भनेर आह्वान गर्नुभयो।
हजुर हजुर हजुर
त्यहाँपछि राजावादी समूहहरू जुर्मुराइरहेको अवस्था पनि छ।
हजुर।
अलिकति यसैबाट जाउँ, कसरी निहाल्नु भएको छ अहिले?
सर्वप्रथम त फागुन 6 गते अथवा प्रजातन्त्र दिवसको अघिल्लो दिन राजाले जुन सन्देश दिनुभयो त्यो सन्देशले सबै देशभरि रहेका, संसारभरि रहेका नेपालीलाई मात्रै होइन, विदेशी राष्ट्राध्यक्षहरूलाई पनि छोएछ। त्यो सन्देशमा के भनिएको छ भने मुलुक अधोगतितिर गयो, मुलुकको अस्तित्व नै समाप्त हुने जस्तो देखियो, जनताका छोराछोरीहरूले मुलुकमा काम नपाएर सबै विदेशिनु पर्ने, रुँदै मुलुक छोड्नुपर्ने अवस्था आयो, कल कारखाना उद्योग धन्दाहरू खुलेनन्। त्यसकारण मुलुकलाई जोगाउँ, मैले जे जे त्याग गर्नुपर्छ म तयार छु, म सबै कुरा म त्याग गरिदिन्छु, तर नेपालीहरू मिलेर मुलुक जोगाउँ भन्ने कुरा एकदम राम्रो कुरा बोलेको हो। त्यसको लागि म तयार छु, किनभने पृथ्वीनारायण शाह शाह वंशले जोडेको मुलुक हो र त्यो वंशलाई यो मुलुकको धेरै नै माया लाग्छ र देश बेच्दैन, जनतालाई माया गर्छ। त्यसकारण उहाँले त्यो भनेपछि सम्पूर्ण नेपाली चाहिँ खुसी भए, तर केही केही 800 महाराजाहरू सङ्घीयताको नाममा अमेरिकाबाट पैसा आउँदो रहेछ, धर्मान्तरण गर्नको लागि र मान्छेलाई नास्तिक बनाउनको लागि अमेरिकाबाट पैसा खाँदा रहेछन्, युरोपियन युनियनबाट पैसा खाँदा रहेछन् र तात्कालीन भारतमा जब सोनिया गान्धी अथवा कङ्ग्रेस आई सरकारमा त्यो त्यताबाट पैसा खाँदा रहेछन्, तिनीहरूको टाउको दुखो र उनीहरू अहिले छटपटाएका छन्।
हजुर।
तिनवटा दल भनौँ अथवा बासी दल भनौँ, उहाँहरू अहिले सबै बसेर मिटिङ गर्दै हुनुहुन्छ अरे। राष्ट्रवादीहरू त एकै ठाउँमा हुने भए, अब सत्ता त पल्टेला जस्तो छ, के गर्ने, कसरी बाँच्ने, सबै कार्यकर्ता भेला पार्नु पर्यो, हामी सबै मिल्नु पर्यो र फेरि अर्को एउटा चाहिँ प्रदर्शन गर्नु पर्यो अरे भन्ने कुराहरू सुन्दैछु। तर अर्कातिर मैले के पनि सुने भने मसँग फोटै छ, दुर्गा प्रसाई एक्लैले भन्नुभएको छ, यी तिनवटा दलका तिनवटा नेतालाई त म एक्लैले ठेगान लगाइदिन्छु भन्नुभएको छ।
हजुर, त्यही त सडकको महानायक भनेर अब जसरी दुर्गा प्रसाईलाई संज्ञा दिएको छ, तपाईँले पनि भन्नुहुन्छ झापाबाट उदाएको शेर हो भन्नुहुन्छ तपाईँ।
हजुर, होइन हो नि, अब त देखियो, किनभने अब खेल हुन्छ, तिनटै दलहरू मिल्नु, तपाईँहरू जतिजनालाई बोलाउनु पर्छ बोलाउनु, तपाईँहरूसँग आउने भनेको तिनै खान पाएका कार्यकर्ताहरू, भ्रष्टाचारमा लिप्त हुन पाएका व्यापारीहरूको समूह होला, भ्रष्टाचारीहरूको समूह होला, स्काउटको जग्गा सक्ने, बाल मन्दिर सक्ने, सरकारी जग्गाहरू सक्नेहरूको एउटा समूह होला। तर नेपाली जनता चाहिँ 25 गते हामीले राजाको स्वागतमा जसरी देख्यौँ त्यसै गरी अब हुने दुर्गा प्रसाईजी लगायत
राजावादी समूहहरू।
राजावादी र राष्ट्रवादी भनौँ न, मलाई चाहिँ राष्ट्रवादी अझै मनपर्छ, किनभने यो मुलुकलाई बेहद माया राजाले गर्छन् अनि राष्ट्रलाई माया गर्नु भनेको राजालाई पनि माया गर्नु हो र सम्मान गर्नु हो।
हजुर।
त्यसकारण तमाम राष्ट्रवादीहरू अथवा राजावादीहरूको शक्तिको खासै परीक्षण हुनै पाएको छैन। 25 गते त त्यो एउटा टेलर मात्रै हो, अब हेर्दै जानु।
त्यो त अब 25 गते टेलर मात्रै हो भनिरहँदाखेरि अब कसैले स्वागत हो भन्ने, कसैले गणतन्त्रवादीहरूलाई धक्का दिनका लागि त्यो टेलर हो भन्ने, खास त्यो के हो प्रष्ट रूपमा?
त्यो वास्तवमा राजालाई स्वागत गरेको हो र गणतन्त्र फाप्दैन, गाँडतन्त्र भयो। यो गाँडतन्त्र आएदेखि नेपाली जनता अधोगतिमा गए, एउटा कल कारखाना खुलेन, कृषिमा काहीँ प्रमोसन भएन, नातावाद कृपावाद चलो, समानुपातिकका नाममा स्वास्नीलाई आफ्ना मान्छेहरूलाई ल्याउने र पोस्ने काम भयो भनेर जनताको विरोध हो, राजाको एउटा चाहिँ स्वागत हो, गणतन्त्रको विरोधको रूपमा हामीले बुझ्छौँ। त्यसकारण यिनीहरू आत्तिए, त्यति धेरै मान्छे होलान् भन्ने सोचेनन्, देश उल्टिसकेका रहेछ। भन्नुको मतलब उनीहरूले आफ्नो मूल्याङ्कन गर्न सकेका रहेन रहेछन्। त्यसकारण अहिले उहाँहरूको तालु ओठ सुकेको छ अरे। तपाईँले अघि सुरुमै भन्नुभयो, यस मुलुकको परराष्ट्र मन्त्री आर्जुजी भारत जानुभएको थियो, 5-7 दिन कति धाएपछि त्यहाँको विदेश मन्त्रीको दर्शन फोटो खिच्ने सेसन फोटोसम्म खिच्न पाएको कुरो आयो। कौन पुछे खिचडीका दाल जस्तो मलाई कसैले त्यहाँ पुछेनन्, त्यहाँको प्रधानमन्त्रीलाई भेट्न पाउने भन्ने त कुरै छैन। उहाँ चाहिँ अहिले हाम्रा प्रधानमन्त्रीलाई चाहिँ बोलाइदियो न भनेर रिक्वेस्ट गर्न जानुभएको, तर उताबाट उहाँलाई इग्नोर गरे। अर्थात् अहिले नेपालमा भएका नेताहरू भ्रष्ट हुन्, भ्रष्टाचारीहरूको मुख के हेर्नु भनेर यो व्यवस्था नेपालमा यी भ्रष्टाचारीहरूको टुङ्गो लागोस् भनेर विश्वभरिका नेताहरूले चाहेका छन्।
डाक्टर साहब, अब आर्जुजीको कुरा गरिरहँदा जब सरकार परिवर्तन भयो अनि हाम्रो मन्त्री पद आर्जुजीले लिनुभयो, त्यहाँपछि जाँदाखेरि प्रधानमन्त्रीलाई नगरेको स्वागत रेड कार्पेट नै बिछाएर भव्य स्वागत गरिएको थियो त्यो बेलामा।
हजुर हजुर,
अहिले भने अब भेट्नै नमिल्ने अथवा यो अवस्था चाहिँ कसरी आइपुग्यो होला?
यस्तो हो, पहिला त भुटानी नक्कली शरणार्थी प्रकरणको कुरा उठेको छ। भुटानी नक्कली शरणार्थी प्रकरणको कुरा उठिसकेपछि त्योसँग सम्बन्धित भएका र पोलिएका मान्छेहरू भटाभट पकडा पर्न थाले। प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। भटाभट पकडा पर्न थालिसकेपछि आर्जु म्याडमको पनि पकडा पर्ने कुरो आयो, किनभने उहाँ पनि पोलिनु भएको हो। मन्जु खाँड पनि पोलिनु भएको, मन्जु खाँडको श्रीमान त जाकिनु नै भयो, उहाँ चाहिँ के गरी उम्किनु भयो। अहिले अमेरिकाबाट भटाभट नक्कली भुटानी शरणार्थीलाई नेपाल पठाउँदैछ, उनीहरूले पनि आएर भन्ला 65-65 लाख रुपियाँ दिएर गएका रहेछन्। भनेपछि रेड कार्पेट किन देखाए? पहिला चाहिँ के भयो भने केपीसँग उहाँ चाइना जानुभयो, बिआरआईमा साइन भयो, त्यो कुरामा उनीहरूले चाहिँ इन्डियाले सिरियसली फिल गरेछ, त्यसकारण अहिलेका हाम्रा प्रधानमन्त्रीज्यूलाई इन्डियाले बोलाउँदैन कुनै पनि हालतले र भेट पनि दिएन हाम्रा। त्यो भन्नुको मतलब नेपाललाई इग्नोर गर्यो, तिमीहरू चल्दैनौ, तिमीहरूको व्यवस्था चल्दैन भन्ने एउटा इन्डिकेसन हो। नेपाली जनताको सेन्टिमेन्ट भारतमा मात्रै होइन, अमेरिकामा मात्रै होइन, रुसमा मात्रै होइन, चिनमा मात्रै होइन, नेपाल चिन्ने विश्वभरिका मानिसहरूले नेपाललाई क्लोजली हेरेका छन् अहिले।
त्यही त अब गणतन्त्र ठिक भएन, यो व्यवस्था ठिक भएन, व्यवस्था परिवर्तन गर्छौँ भनिरहँदाखेरि डाक्टर साहब, अब शीर्ष नेताहरू सत्ता र भत्ता नै पचाउनका लागि आफू लिप्त भए, तर पनि गणतन्त्रको दोष त होइन नि, होइन र?
हजुर हजुर हो,
शीर्ष नेताहरूले गरेनन्, त्यो आफ्नो ठाउँमा छ डाक्टर साहब। तर
हजुर, जुन उद्देश्यको लागि, जुन उद्देश्य प्राप्तिको लागि भनेर गणतन्त्र ल्याइयो, सङ्घीयता ल्याइयो, धर्मनिरपेक्षता ल्याइयो, त्यो नै कैफियत छ। यो 12 बुँदे समझदारी भन्छ, इन्डियामा गएर गरेको हो। उहाँहरूले यो धर्मनिरपेक्षता घुसाएको भनेको चाहिँ नेपालमा धर्म परिवर्तन गर्न पाइयोस्, एक मुठी चामल, एक मानो चामल र अलिकति डलर देखाएपछि मान्छे गरिब नेपालीहरू बिक्री भइहाल्छन्। आफ्नो धर्म परम्परा र संस्कृति बिक्री लाई बिर्सेर अर्काको धर्म अँगाल्छन् भन्ने उद्देश्यका साथ गरिब जनतालाई किनबेच गर्नका लागि घुसाइएको हो धर्मनिरपेक्षता। त्यसै गरेर सङ्घीयता भनेको आफ्ना कार्यकर्ताहरूलाई पाल्नको लागि, किन उहाँहरू आफू त भ्रष्ट हुनुभयो, अनि दाना पानी त तल कार्यकर्ताहरूले पालिदिनु पर्यो, जनतालाई भ्रम त छर्नु पर्यो, उनीहरूले पनि पजेरो चढुन् प्राडो चढुन् भनेर सङ्घीयता ल्याइयो र 800 जना महाराजा अहिले हामीले पाल्नु परेको छ।
हजुर।
उहाँहरूलाई लाग्दो हामीले कमायौँ, हामीलाई कसैले छुन सक्दैन भन्ने उहाँहरूलाई लागेको छ, लाग्न सक्छ। अरबौँ र खरबौँ कमाएको छ। यो कुरो त हजारचोटि म भनिदिन्छु, किनभने मसँग प्रमाण छ। प्रमाण को हो भन्दा प्रकाण्ड भनेको प्रचण्डजीको राइट ह्यान्ड हो र उहाँले सार्वजनिक ठाउँमा के भन्नुभएको छ भने दुबईमा 41 अरब रुपियाँ कहाँबाट आयो सिधै भन्नुभयो। दुर्गा प्रसाईले अहिलेका प्रधानमन्त्रीले कम्बोडियामा पैसा राखेको छ भनेर कुरो उठाउनु भयो। त्यो कुराको पुष्टि अमेरिकामा रहने टङ्क दाहालजीले गर्नुभएको छ। त्यस्तै गरेर स्विजरल्यान्ड, आयरल्यान्ड, क्यारेबियन, अमेरिका लगायतका संसारका विभिन्न मुलुकहरूमा, श्रीलङ्का लगायतका मुलुकमा व्यापारीहरूले, काला व्यापारी र लुटाहरूले लगेर त थुपारे थुपारे त्यसको केही अंश हाम्रा बिक्री हुने बिकाउ नेताहरूलाई पनि हाले। अब हेर्दै जानु है कुरा, यहाँ राजाको आउने कुरो कन्फर्म भयो, राजा सिंहासनमा आउँछन्, नेपाली जनताले राख्ने नै भए र अहिलेको यो भनिएको व्यवस्था चिहानमा गयो, यो कुरो बुझ्यो। तर मलाई चाहिँ के लाग्छ भने राजाले ती दलका नेताहरूलाई भइगयो अब भनेर किन बिच्क्याउनु भनेर यिनीहरूको सम्पत्ति यताउति तलमाथि भइगयो भनेर राजाले गर्न खोजे पनि नेपाली जनताले यिनीहरूको चिहानबाट भए पनि, यिनीहरूलाई बालिएको खरानीको थुप्रोबाट भए पनि त्यो पैसा झिकेर ल्याउँछन्। किनभने अहिलेको सेन्टिमेन्ट भनेको भ्रष्टाचार एकातिर रुँदै यिनीहरू आफ्ना छोराछोरी चाहिँ बाहिर जानुपर्ने र रातो बाकसमा आउने, यिनीहरू चाहिँ गरिबको नाममा राजनीति गरेर अरबपति र खरबपति हुने कुरो हुन सक्दैन। त्यसकारण खबरदारी दिन चाहन्छु अहिलेका भ्रष्टहरूलाई।
त्यो त अब राज संस्था फर्किन्छ भनिरहँदा अब तपाईँले प्रकाण्डको कुरा गर्नुभयो, अहिले शीर्ष नेताहरू अनि
बाबुराम भट्टराई भन्ने अर्का प्रधानमन्त्री छन्, भइसकेका मान्छे हुन्,
68 सालमा हुनुभयो।
प्रधानमन्त्री पनि भइसकेका हुन्। एसडी मुनि भनेको को चिनेकै हो र नेपालमा जनयुद्ध गराएको भनेको रहले गराएको रहेछ उसले भनि नै सक्यो। प्रचण्डजी बाबुरामहरूलाई हामीले पालेर राखेको, हामीले घाँस खान दिएर हुर्काएको हो। नेपालमा जनयुद्ध भनेर चाहिँ हामीले लगाएको हो, धर्म परिवर्तन गराउने भनेर उनीहरूले भनि नै सके। सबै कुरो फलानु ठाउँमा बस्थ्यो, फलानु खान्थ्यो भनेर चाहिँ उहाँ बसेर नेपाली जनता रेटिएको रहेछ, यो कुराको प्रमाणित भइ नै सकेको छ। त्यसकारण बाबुरामजीले नै के भन्नुभएको छ भने बुढी गण्डकीमा शेरबहादुर देउपा, प्रचण्डजी र खड्गप्रसाद ओलीले 3-3 अरब खाएको छ, त्यो प्रमाण म दिन्छु, प्रमाण दिन सकिनँ भने टुँडी खेलमा झुन्निएर मर्छु भनेको छ। भनेपछि यो कुराको खोजी हुनुपर्ने कि नपर्ने? बाबुरामका पाता कसेर प्रमाणले भनेर माग्ने कि नमाग्ने? प्रमाण पुग्यो भने ती तीनजनालाई जेलमा लगेर कोच्ने कि नकोच्ने? कुरो त्यहाँनिर छ।
त्यो त डाक्टर साहब, अब अलि गणतन्त्रका शीर्ष नेताहरूको के भनाइ भनाइ छ भने आँखामा कसिङ्गर परो भन्दैमा कसिङ्गर निकालेर फ्याल्ने हो, तर आँखै फ्याल्ने होइन भन्छन् क्या।
हजुर हजुर,
यसलाई कसरी निहाल्नुहुन्छ तपाईँ?
हो नि, एक किसिमले भन्ने हो भने जुन चिज खराब छ त्यसलाई मात्रै निकाल्ने हो। त्यो खराब चिज आयो कसरी? गणतन्त्र त उहाँहरूले ल्याएकै होइन रहेछ। जनयुद्ध भनेको इन्डियामा बसेर इन्डियनहरूले र त्यतिखेर हुनसक्छ युरोपियन युनियनले सेटेलाइट दिने, डलर दिने, इन्डियामा आनन्दसँग बस्ने, यता गरिबका छोराछोरीहरू रेटाउने। अहिले जनमुक्ति सेना, पूर्व जनमुक्ति सेनाका कमान्डरहरू, त्यतिखेरका ब्रिगेडमा हिँड्नेहरूकै इन्टरभ्यू मैले सुनिसकेँ। हामीहरू यी भ्रष्टहरूलाई धनी बनाउनको लागि हिजो खटेका थिएनौँ, यिनीहरूको सम्पत्ति खोज्नुपर्छ र नेपालको समृद्धिको लागि र विकासको लागि लगाउनुपर्छ भनेर हिजोका जनमुक्ति सेनाका युवाहरूले भनेको रेकर्ड पनि मसँग छ।
अनि डाक्टर साहब, अब राजा फर्काउनकै लागि भनेर देशभक्त युवाहरू अनि राजाका समर्थनहरू अहिले सडकमा हुनुहुन्छ।
हजुर।
दिनौँ नारायणहिटी वरिपरि चिहाइरहेको देखिन्छ।
हजुर।
अनि गणतन्त्रवादीहरू अथवा शीर्ष नेताहरू गोप्य वार्तामा हुनुहुन्छ हैन।
हजुर। हजुर।
अब अस्ति मात्रै पनि 15 गतेलाई समय तोक्नुभयो, अब फेरि शनिबार शीर्ष व्यक्तित्व र विज्ञहरूसँग भेटवार्ता छ।
हजुर। हजुर।
अनि 15 गतेको भित्री गोप्य तयारी छ।
हजुर।
अब गणतन्त्रवादी अथवा दुर्गा प्रसाईजी पनि यिनीहरूका लागि यिनीहरूको आन्दोलनलाई बिथोल्न भनौँ अथवा यसलाई टक्कर दिनका लागि मैदानमा उत्रिँदै हुनुहुन्छ 15 गते।
हजुर।
अब के हुन सक्छ 15 गतेको निष्कर्ष चाहिँ?
15 गतेको निष्कर्ष भनेको दुर्गा प्रसाईजीहरूले भन्नु खोज्नु भएको यो पहिल्यैदेखिको प्री प्लान हो। मुठभेड गर्ने उहाँहरूको उद्देश्य पनि छैन, मुठभेड गर्न चाहँदा पनि चाहँदैनौँ।
होइन नि डाक्टर साहब, जब गणतन्त्रवादीहरूले आन्दोलनको घोषणा गरेपछि उहाँले घोषणा गर्नुभयो,
त्यसको दुईटै बुझाइ छ। हाम्रो पहिल्यैदेखिको प्लान हामी गर्दै लान्छौँ भनेर दुर्गा प्रसाईले पनि भन्नुभएको छ।
बताइदिनुहोस्।
दुर्गा प्रसाई मात्रै हुनुहुन्न, अरू पनि हुनुहुन्छ। ल भइगयो, गणतन्त्रवादीहरूले गर्छन् भने उहाँहरूको खुसी मर्जी गर्नु, तर त्यही गणतन्त्र सक्नका लागि हामी पनि गर्छौँ भन्न पाइन्छ। त्यसकारण 15 गते रमाइलो हुनेवाला छ।
अब राजावादी समूहहरूले के पनि भन्नुहुन्छ भने अब गणतन्त्रवादीहरू सडकमा उत्रिँदा हामी सिंहदरबार र बालुवाटारसम्म छिर्छौँ भन्छन्।
हजुर, सम्भावना छ।
त्यो भयो भने त विकराल अवस्था आउने भयो नि त डाक्टर साहब।
विकराल अवस्था त आउँछ, विकराल अवस्था त उहाँहरूले ल्याएको। यदि गणतन्त्र आएर, सङ्घीयता ल्याएर, प्रादेशिक संरचना ल्याएर, धर्मनिरपेक्षता ल्याएर मुलुकमा उन्नति भएको भए, प्रगति भएको भए, जनताले रोजगारी पाएको भए, गरिबका छोराछोरी बाहिर जानु नपरेको भए, बाहिर गएका मुलुकमा आएका भएदेखि, कृषिमा चाहिँ उत्पादन बढेको भएदेखि, नेपालले प्रगति गर्ने लक्षण देखाएको भएदेखि, उहाँहरूले भ्रष्टाचार नगरिदिएको भएदेखि हामीलाई राजा पनि चाहिएको थिएन, हामीलाई केही पनि चाहिएको थिएन, गणतन्त्रको जय होस् भनेर उहाँहरूलाई हामी आरती गरिदिन्थ्यौँ। तर गर्नु भएन नि, यतिका वर्षसम्म गर्नु भएन र उहाँहरू नमर्दासम्म कुर्सी पनि छोड्नुहुन्न। नमर्दाखेरिसम्म थाहा पाएदेखि उहाँहरू 5चोटि प्रधानमन्त्री, अझ अहिले हाम्रो शेरबहादुर देउबाजी 18 महिनापछि प्रधानमन्त्री खाउँला भनेर मुख मिठ्याएर बस्नु भएको छ। 5चोटि प्रधानमन्त्री हुँदाखेरि माखो मरेन, छैटौँचोटि प्रधानमन्त्री, सातौँचोटि प्रधानमन्त्री बन्नुपर्ने उहाँहरूले र पाल्नुपर्ने हामीले। ओहो, त्यति बेकुप छन् अहिलेका नेपाली जनता, अहिलेका युवाहरू जागिसके। अब हेर्नु, भित्री कुरो मैले थाहा पाएको र सुनेको कुरो सार्वजनिक गरिदिन्छु।
बताइदिनुहोस्।
राजालाई सिंहासनमा राख्ने युवा भ्रष्टाचार नगरेको, काठमाडौँमा काम गर्न खोजेको र अहिलेका प्रधानमन्त्रीले काम गर्न नदिएको कोही छ भने काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह। बालेन्द्र शाहलाई मान्छेले कार्यकारी प्रधानमन्त्रीको रूपमा मान्न थालेछन्।
ठिक छ, अब कार्यकारीको हिसाबमा बालेन शाहलाई हामी मान्दियौँ रे ल, तर सामाजिक सञ्जाल र चर्चाकै माध्यमबाट आउनुभएका बालेन शाह जसरी अहिले काठमाडौँमा काम गरिरहनु भएको छ, जस्तो कि कुनै बेला रवि लामिछाने पनि सामाजिक सञ्जाल र उहाँले नै उहाँ जितेर आउनु भएको थियो चितवनबाट।
हजुर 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 हजुर।
अहिले विभिन्न कानुनको दायरामा परेर अथवा विभिन्न काण्डमा परेर मुछिएर अहिले बाहिरै हुनुहुन्छ।
हजुर,
अब भोलिका दिनमा त्यो अवस्था सिर्जना नहोला भन्न पनि त सकिन्न नि डाक्टर साहब।
यदि बालेन्द्र शाहले यसो छ यसो छ
अब चर्चै मात्र कमाएर आएर देशमा विकास होला र डाक्टर साहब भने?
यसो छ, बालेन्द्र शाहको हकमा चर्चा मात्रै होइन, सुरुमा त त्यो ऱ्यापर हो के गर्छ र भने पहिला हेपे, पहिला त जित्दै जित्दैन नि, हाम्रो उम्मेदवार कहाँ उनीहरूको उम्मेदवार कहाँ, सक्दै सक्दैन, जमाना जफ्त हुन्छ भने उहाँले चुनाव जित्नुभयो। चुनाव जितिसकेपछि उदाहरणीय सयौँ कामहरू थाल्नु भएको छ, प्र्याक्टिकल्ली देख्छन् र जनताले भन्छन्, भन्न थालेका छन्। भ्रष्टाचार गरेको छैन, स्ट्रक्चरल इन्जिनियर हो, काठमाडौँ राम्रो बुझेको, मुलुक बनाउनु यसरी पर्छ भनेर पनि बुझेको र विश्वले चिनेको र विश्वको नम्बर 1 मेयरको रूपमा ब्राजिलमा नाम कहलाइएको। बालेन्द्र शाह जाँदाखेरि 165 राष्ट्रका मेयरहरूले उठेर ताली बजाएको अडिसन पाएको मान्छे, त्यो मान्छेलाई काम गर्न दिइएको छैन। कहिले सुकुम्बासी उठाएर ढुङ्गा हान्न लाउने, कहिले कसलाई लाउने, कहिले बाटो पुरिदिने, न्यु रोड बनाउँछु भनेर बालेन्द्र शाहले त्यो त्यहाँको चाहिँ पार्किङ हटाउन खोज्दाखेरि, त्यहाँको फुटपाथ बढाउन खोज्दाखेरि विरोध गर्ने को हो? एमाले हो। त्यसकारण एमाले किन यति छिटै पतन भएर गयो? दिनमा हजारौँको सङ्ख्यामा एमाले छोड्दैछन् कार्यकर्ताले, किन भन्दा बालेन्द्र शाह जस्तो काम गर्न खोज्ने मान्छेलाई अवरोध गर्ने पार्टी रहेछ, विकास विरोधी र भ्रष्टाचारीहरूको पार्टी रहेछ भनेर छोडेको। त्यसकारण बालेन्द्र शाह कार्यकारी प्रधानमन्त्री बनुन् भन्ने नेपाली जनताको, अहिलेको नेपाली युवाहरूको स्टडीबाट मैले थाहा पाएको। अब उसले पनि भ्रष्टाचार गर्छन्, ऊ पनि बिग्रिन्छन् भने अर्को जन्मिन्छ नि फेरि, किन डराउनुहुन्छ? त्यसकारण सबैमा नेगेटिभ कुराहरू नहेरौँ। एक अर्को कुरो, रवि लामिछानेजीकै कुरामा गृहमन्त्री हुँदाखेरि थुना परे, त्यो बदला लिनु छ। कसो कसो गिरिबन्धु टी स्टेटकोमा प्रधानमन्त्री केपी ओली पर्न लाग्नु भएको थियो, भुटानी नक्कली शरणार्थी प्रकरणमा आर्जु म्याडम पर्न लाग्नु भएको थियो। त्यसकारण रवि लामिछानेलाई कहिले पोखरा, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ, कहिले करोड, कहिले 60 लाख, 65 लाख लिएको ल्याइ, निचोरेको निचोरै, निचोरेको निचोरै गरेको हो। सम्पत्ति शुद्धिकरण उहाँले मात्रै गर्नुपर्छ कि शेरबहादुर देउपाहरूले पनि गर्नुपर्ने हो? त्यसकारण उसको क्रेजलाई सक्नको लागि सबै खनिएका हुन्, बिलाएको छैन। त्यसकारण कार्यकारी प्रधानमन्त्रीको सम्भावना भोलि ऊ पनि हुन सक्छन्, कि उनले सफाइ पाए भने ऊ पनि हुन सक्छन्, बालेन्द्र शाह पनि हुन सक्छन्, ज्ञानेन्द्र शाही पनि हुन सक्छन्, राजेन्द्र लिङ्गदेन हुन सक्छन्, अथवा जसले विकास साँच्चीकै मुलुकमा विकास गर्न सक्छ, जसको भिजन छ, जसको मिसन छ, जसले भ्रष्टाचार गर्दैन, जसले काम गरेर देखाइसकेका छ, त्यो मुलुकमा त्यस्तो खालको कार्यकारी प्रधानमन्त्री बनोस्, त्यो हाम्रो इच्छा हो। अभिभावकको रूपमा राजा सिंहासनमा बस्ने, कार्यकारी प्रधानमन्त्री बनाउने देशभरिबाट जनताले छान्न पाउनु पर्यो र भ्रष्टाचार गर्यो भने त्यसको छाला छिलेर सिस्नो पानी लाउन जनताले पाउनु पर्यो, त्यो पनि खोजेको छ।
त्यही त अब कस्तो छ भने गणतन्त्रकै कुरा गरिरहँदाखेरि कता कता अब साम्राज्य ढल्दै हो कि, शीर्ष नेताहरूको साम्राज्य ढल्दै हो कि, यिनीहरूको अब सम्पत्ति शुद्धिकरणदेखि लिएर हरेक कुरा भोलि राजा आयो भने हुने हो कि भन्ने डरले पनि यसको प्रतिकार गर्न खोजे जस्तो देखिन्छ।
होइन प्रतिकार होइन, उहाँहरूले प्रतिकार गरे हुन्छ,
के अब अनि सरकार ढल्दै भन्ने पनि छ, अब के साम्राज्य ढल्नै लाग्यो हो डाक्टर साहब यो?
साम्राज्य त ढलिसक्यो, त्यसकारण त उहाँहरूको तालु ओठ सुकिया छ र अँध्यारा कोठामा मिटिङ गरे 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 हुनुहुन्छ। हामी त जाने भयौँ त, अब सम्पत्ति भोलि साँच्चीकै खोजिदिए भने यत्रो दुःख गरेर कमाएको सम्पत्ति जाने भयो, त्यसरी लुकाएको सम्पत्ति छताछुल्ल हुने भयो। दुबईमा राख्दा पनि भएन, कम्बोडियामा राख्दा पनि भएन, आयरल्यान्डमा राख्दा पनि भएन, क्यारेबियनमा राख्दा पनि भएन, अमेरिकामा लुकाउँदा पनि भएन, स्विस ब्याङ्कमा राख्दा पनि भएन, सबै सम्पत्ति पनि जाने भयो भनेर उहाँहरूको तालु ओठ सुकेको। नेपाली जनतालाई रोजगारी दिउँ, विकास गरौँ, खोइ एउटा कल कारखाना खोलो, एउटा स्कुल बनियो, उहाँहरूको पालामा? उहाँहरू बनिनु भयो, अरू के भयो? त्यसकारण यो सबै कुराको हिसाब किताब हुन्छ। नेपाली जनताले पाता कसेर यिनीहरूले भ्रष्टाचार गरेर लुकाएको सम्पत्ति निकालेर मुलुकको गरिबी हटाउनको लागि, मुलुकमा रोजगारी सिर्जना गर्नको लागि, राजा महेन्द्रले जस्तै गरेर कल कारखानाहरू खोल्नको लागि, कृषिमा उद्योग गर्न, कृषिमा विकास गर्नको लागि त्यो पैसा खर्च हुन्छ। त्यो पैसा कसरी खर्च गर्ने भनेर भित्रभित्र हिसाब भइरहेछ, कसले कसरी कहाँ लुकाएको छ, कसरी ल्याउने भनेर। राष्ट्रवादीहरूको टिम छ क्या, तपाईँ निश्चिन्त रहनुहोस्। 101 विज्ञहरू छन् र प्रत्येकको फोटो खिचेर राखेको छ।
ए भनेपछि अब राजा फर्किने ढुक्कै भएर नै गणतन्त्रवादीहरूको छानबिन सुरु भइसक्यो भित्री रूपमा।
भित्री रूपबाट छानबिन सुरु भइसक्यो। यसको अवस्था कस्तो थियो, 48 सालतिर यो कस्तो थियो, अहिले यो भयो कसरी, यसको पैसा आयो कसरी, सम्पत्तिको स्रोत चाहियो। रवि लामिछाने एकजनाले मात्रै देखाउनु पर्ने होइन, हामी तमाम भ्रष्टाचारीहरूका सम्पत्तिका स्रोत खोज्छौँ। हामीहरू डक्टर हो, हामीहरू प्रोफेसर हो, हामी एउटा प्रोफेसनल हो, हामीले सम्पत्तिको स्रोत देखाउनु पर्छ। 100 रुपियाँ पुर्याउन सकिएन, देखाउन सकिएन भने हामीलाई मुद्दा लगाएर हालेर कोच्छन् भित्र। जबकि हामी जिन्दगीभरि एउटा काम गरेर यो लेभलमा पुग्यो भनौँ न, उहाँहरूसँग अरबौँ र खरबौँ आयो कसरी? जुत्तै मात्रै 2 लाखका, घडी मात्रै 3 करोडका आए कसरी? शानदार शानदार महलहरू उभिए कसरी? एक ठाउँमा मात्रै हो र फेरि। त्यसकारण कुरा सिरियस छ। त्यसकारण अपरिहार्यता भयो नेपाली जनताले बरु एउटा राजा राख्नु ठिक रहेछ, जसले नेपाल एकीकरण गर्यो उसको वंशलाई सिंहासनमा राख्नु ठिक रहेछ, अभिभावकको रूपमा राख्ने, कार्यकारी प्रधानमन्त्री बनाउने भन्ने नेपाली जनताको अहिलेको म्यान्डेट हो। यो मिडियाबाट विश्वभरि गइ नै हाल्छ। र यसो हेर्दा यसो बुझ्दा बालेन्द्र शाहलाई चाहिँ कार्यकारी प्रधानमन्त्री बनाउन पाए हुन्थ्यो भन्ने कुरा मैले चाहिँ सुने।
त्यो त डाक्टर साहब अलिकति मैले नबुझेको कुरा तपाईँलाई सोध्न चाहेँ। अब कतिपयले राजालाई चियानमा पुगेको भन्छन्, तपाईँले अघि भन्दै गर्दा गणतन्त्र त चियानमा पुग्यो भन्नुभयो, खास चियानमा चाहिँ को पुग्यो हो डाक्टर साहब अहिले?
हजुर हजुर, चिहानमा राजा पुगेका भए, सकिएका भए, नआउने भइदिएका भए यी गणतन्त्रवादी भनाउँदाहरूको तालु ओठ चाहिँ किन सुकेको त? चिहानमै पुगिसके, सकिनै सक्यो भने उहाँहरू अहिले कोठा कोठामा किन मिल्दै हुनुहुन्छ? सबै पार्टी एकै ठाउँमा जुरुप्प हुनु पर्यो, अब हाम्रो त सत्ता जाने भयो भनेर डर्केको। भन्नुको मतलब चिहानमा पुग्या होइन रहेछ, राजा जिउँदै रहेछन्। बरु राजाको हिजोको दरबार त्यागेको इतिहास यिनीहरूले बुझेनछन्, त्यसलाई चाहिँ यिनीहरूले कमजोरीको रूपमा लिए। 62-63 सालमा कुनै न कुनै किसिमको राज संस्था राख्छु भनेको थियो, यो कुराको लिखित मसँग छ भनेर सिपी मैनालीले बिहान मात्रै भन्नुभएको छ। सिपी मैनाली भनेको तात्कालीन नेकपा मालेको संस्थापक महासचिव हो, प्रमाणै छ अरे मसँग प्रमाणै छ भन्नुभयो। र किन यिनीहरूले फ्याँके त भन्दाखेरि यी दल विशेषहरू आफूले खानाका लागि जे पनि गर्छन्, यो कुरो बुझियो। त्यसकारण उहाँहरू चाहिँ अब चिहानमा पुग्नुहुन्छ, हेर्दै जानु।
अनि डाक्टर साहब अब केही समय अगाडि
नेपाल भनेको वैदिक सनातन हिन्दू राष्ट्र हो। यिनीहरूले कैफियत गरेर हटाएका हुन्, यो कुरो प्रष्ट छ। र पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा पहिला गोरखनाथ र गोरखकालीको पूजा गरेर दर्शन गरेर गुरु गोरखनाथबाट आशीर्वाद पनि पाएर 19 वर्षको ठिटो भर्खरको बालक चन्द्रगिरी हिलमा पुगेर यसरी नेपाल चाहिँ यो भ्याली यसरी जोड्छु भनेर नेपाल एकीकरण गर्न निक्लेको 19 वर्षको भर्खरको बालक, र त्यसरी जोडिएको हो नेपाल। नभए 2200-2400 राज्यहरू थिए, एकीकरण एउटा सिङ्गो नेपाल थिएन। टिस्टादेखि काङ्गडासम्म हाम्रो चाहिँ एउटा सीमा भएको मुलुक हो। गङ्गाको मैदान हाम्रो डन्डी बियो खेल्ने थल हो भनेर त्यहाँसम्म पनि पुगिएको थियो। त्यत्रो विशाल नेपाल एकीकरण भयो। त्यसकारण एउटा वैदिक सनातनको हिसाबले पनि म भन्छु, अहिलेको राजा गोरखनाथको मन्दिरमा, गुरु गोरखको मन्दिरमा, गोरखकालीको मन्दिरमा पूजा गर्न जानुभएको हो। किनभने सिंहासनमा बस्नुभन्दा अगाडि त्यो साइत पार्नु र देवी देवतासँग भाकल गर्नु, पूजा अर्चना गर्नु राम्रो हुन्छ हाम्रो वैदिक सनातन अनुसार। अब अझै इन्ट्रेस्टिङ कुरा भनिदिन्छु तपाईँलाई।
भनिदिनुहोस्।
9 महिना जति स्पेसमा अड्किनु भएको थियो विलियम्स, हामी एकजना दुईजना साइन्टिस्टहरू
हजुर।
फर्केर आइसकेपछि 9 महिनापछि समहाउ बाँच्नुभयो, पृथ्वीमा ल्याउन सकियो। आउने बित्तिकै उहाँले आफ्नो कुलदेवताको पूजा गर्नुभयो। विश्वको सबैभन्दा ठुलो साइन्टिस्ट भन्नु न, 9 महिनासम्म स्पेसमा बस्न सक्ने कुलदेवताको पूजा गर्नुभयो, नम्बर 1। नम्बर 2, अहिलेको युएसएमा त्यहाँको चाहिँ यो हुन्छ नि, के भन्छ त्यसलाई, विशेष इन्भेस्टिगेसन गर्ने, त्यसको चिफ एकजना महिला हुनुहुन्छ, तुलसी उहाँको नाम हो है। उहाँ चाहिँ आर्मीको पनि कर्नेल हो है। त्यसको चिफ अहिले भारत आउनु भएको छ।
हजुर।
उहाँको नाम मलाई तपाईँलाई नामै पढेरै सुनाइदिन राम्रो लाग्यो, म नामै सुनाइदिन्छु। मैले सबै रेकर्डै गरेर राखेको छ, रेकर्ड गरेको कुरा भन्न राम्रो हुन्छ,
हो, तथ्यमा बोल्नु राम्रो,
तथ्यमा बोल्नु राम्रो हुन्छ। उहाँको नाम चाहिँ के हो भने हिन्दू धर्ममा अति तागत छ भन्ने कुरा आएको छ है त्यहाँ है।
हजुर।
श्रीमद् भागवत गीता छोएर कसम खाएकी अमेरिकी गुप्तचर विभागको प्रमुख, अमेरिकाको गुप्तचर भनेपछि बुझ्नु विश्वको सबैभन्दा खतरनाक गुप्तचर, पावरफुल, त्यसको पनि प्रमुख
हजुर। पावरफुल। हजुर।
एवं हिन्दू धर्मावलम्बी,
हजुर।
अमेरिकाको गुप्तचर संस्थाको प्रमुख हिन्दू धर्मावलम्बी हुनुहुन्छ, हिन्दू धर्मावलम्बी सांसद तुलसी गवाड, तुलसी गवाड उहाँको नाम हो। हालै भारत आउनुभएको थियो, तुलसी गवाड भारत आउनुभयो भिजिटमा। र भारतको प्रधानमन्त्री पनि एउटा वैदिक म हिन्दू हो भनेर चुनाव जित्नु भएको हो र प्रयागराजमा 70 करोड मान्छेले पानीमा डुबुल्की मारेर वैदिक सनातन विश्वलाई देखाएको हो।
हो।
मानव इतिहासमा त्यत्रो भिड कहिल्यै पनि थिएन। अनि भारतको प्रधानमन्त्रीले उहाँलाई चाहिँ त्यही प्रयागराजको जल घडामा राखेर उपहार दिनुभयो।
हजुर।
तुलसी गवाड जो गुप्तचरको प्रमुख हुनुहुन्छ, उहाँले तुलसीको माला दिएर भारतको प्रधानमन्त्रीलाई सम्मान गर्नुभयो।
हजुर।
यो भनेको चाहिँ हाम्रो वैदिक कालदेखि चल्दै आएको एउटा त्यसभित्र शक्ति छ, तागत छ भन्ने कुरा हो। त्यसै गरेर अघि मैले भनिसकेँ, माथि उसबाट बसेर आउनुभएको विलियम्स, उनीहरू दुईजना नै हुनुहुन्छ उहाँहरू। अनि उहाँले पनि आउने बित्तिकै पूजा गर्नुभयो। एकातिर साइन्टिस्टहरू र त्यो लेभलमा पुगेका मान्छेहरू चाहिँ धर्मप्रति, एउटा आध्यात्मप्रति आस्था राख्ने, अनि हाम्रा प्रधानमन्त्रीले चाहिँ के भने भने क्या हो हिन्दू धर्म भने, कहाँ छ धर्म, धर्म भने क्या हो भनेर त्यो सोध्ने प्रश्न सोध्ने मान्छेलाई न्याक्तै हुनुहुन्थ्यो।
आस्था राख्ने। हजुर।
एक अर्को कुरो, अघिल्लोचोटि प्रधानमन्त्री हुने बेलामा राष्ट्रपतिले खुवाएको कसम सारा संसारले हेरेका छन्।
हो,
जुन बेला भगवानको नाम लिनु परेको थियो
यो पर्दैन भन्नुभयो।
राष्ट्रपतिले पढ्दै हुनुहुन्थ्यो, तर उहाँले अहिलेको प्रधानमन्त्रीले के भन्नुभयो भने यो चाहिँ नभनौँ क्यार, भगवानको नाम चाहिँ नल्याउँ क्यार भनेर हिन्दू धर्मप्रति अनास्था जगाउने मान्छे यो मुलुकको प्रधानमन्त्री हुनै सक्दैन, हुनै सक्दैन। यो चाहिँ नभनौँ क्यार। जे कुरो उहाँले शपथ खानु पर्ने थियो त्यो उहाँले खानुपर्छ। अर्को कुरो, नेपालको मुलुकको कार्यकारी प्रधानमन्त्री होली वाइन खानका लागि र खुवाउनका लागि सोल्टीमा गएर सुत्ने होइन, त्यसको जवाब चाहियो।
त्यो होली वाइनमा वीर्य मिसाइएको थियो अरे, कति खानुभयो वीर्य? देशभरिबाट तपाईँले कार्यकर्ता उरालेर बोलाएको हो कि होइन? तपाईँ र माधव नेपालहरू भनेको होली वाइनमा बिकेको हो कि होइन? होली वाइनमा बिक्ने मान्छेहरूलाई भारतका प्रधानमन्त्रीले भेटै दिएनन्, चाइनाका प्रधानमन्त्रीले झिँगो बराबर गनेका छन्, गनेकै छैन। अमेरिकाका राष्ट्रपतिले त गन्ने कुरै भएन। जसले आफ्नो मुलुकको धर्म मान्दैन, परम्परा मान्दैन, संस्कृति मान्दैन भने त्यो त कुलङ्गार भयो। कुलङ्गारको मुख कसैले पनि हेर्दैन। हरेक मुलुकको आफ्नो धर्म परम्परा र संस्कृति हुन्छ, त्यसलाई मान्नुपर्छ। घरमा बाबुआमा छन् भने छोराछोरीले मान्नुपर्छ। बाबुआमालाई नमान्ने, आफ्नी आमालाई लात हानेर अर्काकी आमाका खुट्टा ढोग्ने कोही छ भने त्यो कुलङ्गार हो। होली वाइन त्यो सबै कुरो रेकर्ड छ। सोल्टीमा गएर 2 रात सुत्नु भएको छ, सुत्नु भएको छ खुसी पार्नलाई, अनि ठिक गरिस् तैँले, मैले भने जस्तो गरिस् भनेर ती बदनाम महिला 6 वर्षसम्म जेलमा जाकिएकी महिलाले 1 लाख रुपियाँ घुस खुवाएकी थिइन् हाम्रा प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ। त्यो तपाईँलाई उपहार दिएको थिएन। त्यो $1 लाख तपाईँले देशभरिबाट कार्यकर्ता बोलाएर त्यो होली वाइन खुवाएर नेपालमा नास्तिकता फैलाउने र क्रिस्चियनिटी फैलाउने कुरा गरेको हुनाले तपाईँलाई किनेको। 1 लाखमै बिक्नु हुँदो रहेछ, त्योभन्दा धेरै दियो भने त झन् बिक्नु हुँदो रहेछ। त्यसकारण त उहाँ अहिले अधोगति जानुभयो। तपाईँ हरेक कर्नरमा जानुहोस्, कसैले पनि केपीलाई I love you KP बा भन्दैन अहिले, बरु गाली गर्छन् त किन? उहाँका सबै कर्तृत्वहरू छताछुल्ल भए। मान्छेले त यहाँ मदन भण्डारीका हत्याका कुराहरू पनि ल्याउँछन्, त्यो कुरा अहिले म कोट्याउन चाहन्न, महाकालीका कुरा कोट्याउन चाहन्न। पानी जहाज आएन, रेल आएन, पिटिक्का हुँदा ग्यास बलेन, गफ हाँक्ने, मूल जनतालाई ढाँट्ने कुरो बुझे, संसारले बुझो। त्यसकारण बरु राजै आउन्, आफ्नो धर्म परम्परा जोगाउँ। विश्वमा एउटा मात्र हिन्दू राष्ट्र हुँदा कसको के टाउको दुख्या थियो? हामीले कुन चाहिँ धर्मलाई नराम्रो गरेको थियो र? सबै धर्म मिलेरै बसेका थियौँ त हामीहरू। हामीहरू अरू जस्तो कन्भर्ट गर्दै हिँड्ने होइन नि त। त्यो धर्मलाई किन मासेको? त्यसको सजाय, त्यसको पाप उहाँले भोग्नुपर्छ। र
त्यही त डाक्टर साहब भन्छन् नि, अब जस्तो भोग्यो उस्तै प्रतिफल मिल्छ भन्छन् नि।
हजुर
अहिले के यिनीहरूलाई अब जस्तो कि धर्म मास्ने कुराहरूदेखि लिएर अब युवा बेच्नेदेखि लिएर विभिन्न मुद्दामा मुछिएकाले यो प्रतिफल पाएको हो त, अब भगवान्ले सजाय दिया हो।
हजुर, हो नि, हो नि। अहिलेको प्रधानमन्त्री त मेरो रिलेटिभ भनिदिइहालेँ,
तपाईँ त सहकर्मी नै हुनुभयो।
सहकर्मी भन्नुहोस्, रिलेटिभ भन्नुहोस्, सँगै हिँडेको भन्नुहोस्, सबै भन्नुहोस्। उहाँको बुवाले मलाई असाध्यै माया गर्नुहुन्छ, एउटा रुद्राक्ष लगाउनुहुन्छ, हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भन्नुहुन्छ। मेरो मावली खलक हो। उहाँलाई चाहिँ हिन्दू धर्मप्रति त्यत्रो ईर्षा किन? हिन्दू धर्म थियो र उहाँको न्वारन भएर उहाँको नाम राखिएको हो। आफ्नो नाम राख्ने गुरुलाई सराप न त। त्यो हिन्दू धर्मप्रति के हो हिन्दू धर्म भनेको, कहाँ छ यो, कहिले आएको भनेर उहाँले साह्रै नै उखरमाउलो गर्नुभएको हुनाले अब यो 10 दिन जति उहाँ टिक्नु होला म्याक्सिमम, त्यति पनि टिक्न मुस्किल छ।
ए बढीमा 10 दिनमा ओली साम्राज्य ढल्दैछ भन्न मिल्यो।
ढल्दैछ, गणतन्त्र व्यवस्थै सकिँदैछ। अब यो उहाँको मात्रै के कुरा र।
त्यही त अहिले पछिल्लो समय अब शीर्ष नेताहरूप्रति जुन नेपाली जनताले देखाएको व्यवहार अनि अलिकति अचम्म लाग्दछ कि डाक्टर साहब, कस्तो भने सम्माननीय प्रधानमन्त्री श्रीमतीसँग सँगै बस्दा पनि ओली चोर देश छोड जस्ता नारा बजिरहँदाखेरि दुईजनाले दुईजनाको अनुहार हेरिरहँदाखेरि त्यो कति नराम्रो दृश्य छ हेर्नुहोस् न।
हजुर हजुर हजुर,
अब विदेशीले
त्यो धेरै धेरै नराम्रो दुःख हो। संसारले हेरे फेरि
त्यो त विदेशीले अब यिनी त फटा हुन्, लुटेरा रहेछन् भन्ने होइन, त्यो भनिदिने।
परिसक्यो नि, थाहा पाए।
अब विदेशी शक्तिहरूले पनि हेला गर्ने र अब आम जनताले पनि हेला गर्दा पनि अझै पनि सच्चिने किन नसकेका होला डाक्टर साहब यो?
सच्चिने बुद्धि आओस्, मर्ने बेलामा हरिको नाम आओस्। मावली खलकलाई त्यही म सल्लाह सुझाव दिन चाहन्छु। नेपाली काङ्ग्रेसमा धर्म मरिसकेको रहन्छ। नेपाली काङ्ग्रेसको शेखर कोइराला लगायतको, शङ्कर भण्डारी लगायतको मान्छेहरूले हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र नै हो, मुलुकमा कुनै न कुनैको राज संस्था जनताले चाह्यो भने आउँछ भनेर उहाँहरूले भनिसक्नुभयो। कुरो बुझ्नुभयो नि तपाईँले? उहाँहरूले भन्नुभयो भनेपछि बिपीको लाइन पक्रिनु भयो भन्ने कुरा आयो। बिपीले त राज संस्था चाहिन्छ अनि प्रजातन्त्र बल्ल बच्छ, मुलुक बच्छ भनेकै हो। श्री किसुनजीले पनि त्यही भनेको हो। त्यही कुरालाई लात हानेर यिनीहरू पैसामा बिकेका होइनन्। त्यसकारण त अधोगति लागेर यति छिटै बदनाम भएर सकिन लागे। त्यसकारण नेपालका सुन्दर दिन छन्। पशुपतिनाथको मुलुक हो, माता दक्षिणकालीको मुलुक हो, स्वर्गद्वारीको मुलुक हो। र यो मुलुक यो बडी मालिकादेखि लिएर यो मुलुकको त पाथिभरा देवी जहाँ जानु न तपाईँ, धार्मिक र तान्त्रिक पनि हो।
धार्मिक स्थल मात्रै
काठमाडौँ भ्याली त झन् तान्त्रिक हो। 8.2 रेक्टर स्केलको भुइँचलो गएको छ 72 सालमा, 7.9 भने तापनि 8.2 गएको रहेछ। बाँसले टेका लगाएका घर ढलेन नसनमा।
हो।
कति तान्त्रिक रहेछ यो मुलुक। त्यतिखेरका राजा महाराजाहरूले त तलेजु भवानीदेखि लिएर अरू देवी देवताहरूलाई बोलाएर जुवा नै खेल्थे, कौडै खेल्थे भन्ने कुरो पनि सुनिन्छ। जीवित देवी विश्वमा कहीँ छन् भने नेपालमा मात्रै छन्। त्यो हामीले गौरव गर्ने हो। कुमारीका खुट्टा ढोग्न पाउनु भनेको ठुलो कुरा हो। यस्तो यस्तो दैविक मुलुकमा बसेर अन्यथा कुरा गरियो भने पतन स्योर छ। आर्यघाटमा जाने बेलामा शरीर छोड्नुभन्दा अगाडि महाकविले के भन्नुभयो भने आखिर श्रीकृष्ण रहेछन् एका भन्नुभएको थियो। त्यस्तो खालको बुद्धि अहिलेका यी गणतन्त्रवादी नेताहरूमा पनि आओस्। श्रीकृष्णको नाम जप्नु, ऊ जन्ममा अलिकति केही राख्न मन छ भने, होइन भने अर्को जुनीमा तपाईँहरूले सजाय भोग्नुहुन्छ, अहिलेको जुनीमा नै भोगिसक्नुभयो त। जनताबाट तिरस्कृत हुनु भनेको मेरो श्रीमतीको अगाडि मलाई कसैले गाली गरिदिए भने ऊ त्यहाँ पासो लागेर झुन्निएर मर्छु म। एउटा श्रीमतीको अगाडि मलाई कसैले गाली गरे भने उहाँलाई त देशैले गाली गरिरहेको छ र संसारभरि रहेका नेपालीले गाली गरिरहेछ भनेपछि सजाय पाउनु भयो होइन र? त्योभन्दा ठुलो सजाय केही छ? इज्जतभन्दा ठुलो कुरो केही छ? एक बार मर्ने चोला हो, कति कमाउनुहुन्छ, कसका लागि कमाउनुहुन्छ? त्यसकारण तपाईँहरूले हिसाब किताब बुझाउनुपर्छ। मैले भनिसकेँ, मरेरै गए पनि खरानीबाट भए पनि तपाईँहरूलाई गाडियो, तपाईँहरूलाई कतिलाई त गाड्लान्, तपाईँहरूको हड्डी झिकेर भए पनि कहाँ कहाँ थुपारेको सम्पत्ति तन्त्र मन्त्र जगाएर भए पनि त्यो सम्पत्ति झिकेर राष्ट्र निर्माणमा लगाइन्छ। राजाले मानेनन् भने पनि जनताले छोड्नेवाला छैनन्।
अब डाक्टर साहब हामी अन्तिम अन्तिममा छौँ। अब राजा देश टौडामा हुनुहुन्छ र सिंहासनमा बस्ने तयारीमै हुनुहुन्छ भन्ने छ।
जनताले ल्याउन खोजिसके, अब के गर्नु? राजाले त जनताको कुरा सुनिदिनु पर्यो।
अब राजा फर्काउनकै लागि जनतालाई कसरी आह्वान गर्नुहुन्छ तपाईँ देशभक्त युवा भएको कारणले? हामी अन्तिममा छौँ।
हस्, म सम्पूर्ण देशभरि रहेका, संसारभरि रहेका दाजुभाइ दिदीबहिनीहरू, म प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। पृथ्वीनारायण शाहले जोडेको मुलुकमा छौँ र पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी हो मेरो मुलुक भनेको छ। कुनै जातपातको कुरो भनेको छैन, उच्च निच गरेको छैन। अहिले पनि मनोकामनामा जानुभयो भने मगरहरू नै छन् पुजारी, होइन र? सबै विषय नगरचिकादेखिका कुराहरू आउँछन्। त्यसरी मिलेको मुलुक हो यो। त्यसकारण हामी सबै मिलौँ। यी 800 महाराजाले जुकाले चुसे जस्तो गरेर मुलुक चुसेर सक्न लागे, यिनीहरूलाई फ्याँकिदिउँ। अभिभावकको रूपमा एउटा कार्य, अभिभावकको रूपमा राजकीय संस्था राखौँ इज्जतको लागि। अमेरिकामा ती राजा गए भने राष्ट्रपति आउँछन् एयरपोर्टमा लिनलाई, भारतमा गयो भने भारतको राष्ट्रपति आउँछन्, चाइनामा गयो भने चाइनाको राष्ट्रपति लिन आउँछन् एयरपोर्टमा। त्यो इज्जत र सम्मानको लागि एउटा राज संस्था राखौँ। मुलुक चाहिँ कार्यकारी प्रधानमन्त्रीले चलाओस् र त्यो मान्छे भ्रष्टाचारी नहोस्, काम गर्न सक्ने निडर बुद्धि पनि भएको, हिम्मतिलो पनि र देशभरि र संसारभरि रुचाइएको अहिलेको युवा यसो हेर्दाखेरि बालेन्द्र शाह देखिन्छ। र पब्लिकले बाटोमा भनेको सुनेको मैले, बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुने हो र कार्यकारी हुने हो भने ल अहिले नै जाउँ भोट हाल्न, अहिले नै गइहाल्छौँ, सबै देशै उल्टाइदिन्छौँ भन्ने युवाहरू भइसके। त्यसकारण यो कुरो तपाईँहरूले मनन गरिदिनु र घरमा फोन गर्दा बुवा आमालाई पनि सम्झाइदिनु, दाजुभाइ छोराछोरीलाई पनि सम्झाइदिनु। सधैँभरि नेपाल गरिब हुन सक्दैन, किनभने यो मुलुक गरिब नै होइन, यो मुलुक बाँडेर खाने, अर्कालाई दिएर खान सक्ने मुलुक हो। यिनै दल विशेषहरूले गर्दाखेरि कङ्गाल पारे, यिनै दल विशेषले गर्दा राजा महेन्द्रले जोडेका कल कारखानाहरू सके, हाम्रा स्वर्णिम दिन छन्। यही कुरा शुभकामना साथ अनुरोध पनि गर्न चाहन्छु।
हस् डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यति समय कुराकानी गर्न पाइयो, तपाईँलाई धेरै धेरै आभार छ तपाईँतर्फ।
हस्, मेरो तर्फबाट पनि सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद।